म उत्सा मुल्मी, मेरो घर चाहिँ देवकोटा चोक विराटनगरकै हो। एपिलेप्सी एउटा न्युरोलोजिकल डिसअर्डर हो। यो ब्रेनमा डिफ्रेन्ट कारणले गर्दाखेरि एफेक्ट गरेको हुनाले लाग्न सक्छ। हाम्रो नेपालमा हेरौँ भने या यस्तै सोसाइटीहरूमा हेरौँ भने एकदमै नजानिएको ढङ्गले यसको ट्रिटमेन्ट गरिन्छ। मान्छेहरू अन्धविश्वासतिर लाग्छ यस्तो छारे रोगहरू जस्तो रोग सुनेपछि, या मान्छेहरूले यो सिजर एट्याक भन्छ, यो एट्याक आउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि मान्छेहरू एबनर्मल एक्टिभिटी गर्न थाल्छन्, भनेपछि उनीहरूलाई आफ्नै होस रहँदैन। मान्छेहरूले यसलाई भगवान आएको या भूत प्रेत जस्तो बक्सीहरू भनेर पनि ठान्छन्। त्यसैले यसै अन्धविश्वास तर्फै लाग्छन्, तर उनीहरूले सोच्दैनन् कि यो एउटा ब्रेन रिलेटेड डिजिज हो, यसलाई चाहिँ ट्रिट गर्नुपर्नेछ भनेर। अब न्युरो हस्पिटलले यो आयोजना गरेकोले हामीले यो बारे त अझ जान्न खोज्यौँ र हामीले जान्न पायौँ पनि। अब हामी जस्तै विद्यार्थीहरूबाटै सोसाइटीमा, फ्रेन्ड्सहरूमा पनि यो अवेरनेसहरू डेभलप गर्न सकिन्छ अनि अझै हाम्रो सोसाइटीको लेभल पनि बढ्छ। यसले गर्दाखेरि यस्तो कार्यक्रमहरू अझै गरियो भने हामी स्टुडेन्टमा त हुन्छ हुन्छ, अब फ्यामिली, फ्रेन्ड्स सबैलाई अवेरनेस डेभलप हुन्छ। मलाई चाहिँ यो साह्रै नै राम्रो लाग्यो।